च्याब्रुङ खासमा के दिम्बामा बनेको, केलाङ चाहिँ के अरे भयो कि के अरे?
केथिङमा भनेको च्याब्रुङ तन्काउने ठाउँ।
के ए पछि पछि त्यत्तिकै
केदिङमा भयो त्यो। पछि लेखनदासले के के लेख्यो, जसो जसोले लेख्यो त्यस्तै भयो।
के दिम्बा पछि के थिङमा पछि
केथिङमा केथिङमा त्यहाँदेखि भने पनि हुन्छ, भनेपछि ठाउँ।
च्याब्रुङ तन्काउने ठाउँ पछि त्यत्तिकै के दिम्बा बनाइगयो।
लेख्दै लगो, के के लेख्दै लगो, त्यस्तै भयो।
यो च्याब्रुङको कुरामा चाहिँ हामीले यो इतिहास चाहिँ बुवाबाट सुन्ने प्रयास गऱ्यौँ।
च्याब्रुङ तन्काउने ठाउँ ठुलो चौरी थियो अरे के, च्याब्रुङ नाच्ने, तन्काउने, बजाउने लिम्बूहरू भेला भएर नि पर राजाको जनताहरू। अनि राजा रानीलाई खुसी बनाउनुको लागि अब दरबार वरिपरि रातभरि दिनभरि पाले पाले बसे क्या उहिले त्यही। अनि खुकुरी पनि छ निशानमा, तर छ कि छैन आजकल, छ नि त्यस्तो त्यो
त्यो तरवार छ, खुकुरी छ,
अनि खुकुरीको यहाँ तल एउटा यस्तो परेको छैन, कोपेको त्यो, त्यसको नाम थाहा छ?
खोपेको। थाहा छैन।
त्यसलाई कौडा भन्छ।
ए
त्यो चाहिँ अब खुकुरी यसरी यसरी समाउँदाखेरि नि शत्रुले काट्दाखेरि यहाँमा त्यो रगत आएर यहाँ यो चिप्लिन्छ नि, त्यो त्यहाँबाट उता झरेर जान्छ रगत।
ए यस्तो समाउँदाखेरि यता रगत चाहिँ तल जाने।
रगत बाहिर जान्छ, उसले काटेको काटेकै।
ए
त्यसकारण त्यो बनाएको कौडा हो त्यो। कौडा भन्छ एक प्रकारले, अब अरूले के भन्छ नि।
अनि पो खुकुरीमा प्रत्येकमा त्यो राखेको हुन्छ।
त्यो नराखी खुकुरी नै हुँदैन। अब त खुर्पा भन्दा भयो, सिकल भन्दा भयो नि,
ए अनि पो बामफकतिर छैन।
छैन नि त त्यो त।
यो गेटको माथि एउटा चरा रहेछ, के चरा हो यो?
त्यो त झुटमुटे चरा हो,
आउनु आँटेको छ।
काग हो कि के हो।
अहिले चाहिँ निकै राम्रो सुधारिएको छ यो निशान बजार चाहिँ, पहिला चाहिँ यस्तो थिएन।
त्यसो अलिक अलिक ठाउँ पनि त क्लोज भएछ नि। उहिले त यो भित्ताभरि नाच्नु पर्थ्यो, त्यो फापर छरेको हुन्थ्यो कि यो बरको माथितिर कोदो रोपेको हुन्थ्यो।
हजुर।
अब यो मौलोको ठाउँ पहिलेको जमाना छोडेको, यी मिच्दै मिच्दै सक्दै लगे, भुसुक्कै नाचिदिनु पर्ने
ए
मौलोको दिन नि। त्यो दिन फेरि दण्ड जरिवाना लाग्दैन थियो।
जतासुकै नाचिदिए पनि
निशानले ना यहाँ धान मौलोको दिन निकालेन यो पल्लोपट्टि के
निकालेन भने ढुट्टो
ढुट्टो त्यो पाकेको दिन। अनि नगरा र त्यो नरसिंह अगाडि लागेपछि त पछाडि त के, फेरि आजकल नाच्दैनन् नि,
नाच्नै बिर्स्यो होला नि हो त।
बिर्स्यो। पहिले त के भन्नु र हौ, खुकुरी थिएन भने बा डन्ठा होइन फुलै लिएर पनि नाच्थ्यो नि।
बन्दुक पनि पड्काउँथ्यो पहिला, अहिले अब।
अब यी बन्दुक त प्रत्येक मान्छेले यहाँ यो घन्किन्थ्यो नि हौ। अनि त मेरो बोजूले भन्थ्यो कि यो कहाँको त पाँच थर कहाँको माथि कुनाको मान्छेहरू आएको थियो अरे निशान हेर्नु कि,
हजुर
त्यो नगरा निशान तरवार खुकुरीसँग बन्दुकसँग बडङ बन्दुक कति यहाँ 50-60 वटा पड्काउँथ्यो
हो।
एकै खेपमा?
दिनभरि।
ओ my God, के को किन?
होइन त्यो दसैँ बढाइ गरेको त्यो निशान चाहिँ एक प्रकारले भगवती हो त, भगवती देवी भन्थ्यो, देवी हो नि, यहाँ पूजा गर्नुपर्छ,
अहिले त्यो कस्तोमा राखेको छ, सालमा एकचोटि निकालेर यहाँ नचाउँछ दसैँमा।
यहाँ ल्याउनै पर्छ यहाँनिर।
दुईवटा छ।
होइन त्यो अर्को चाहिँ पोथी हो, त्यो चाहिँ कुरुवा, यो
त्यो भाले चाहिँ धेरै टाढो टाढोसम्म लान्छन्।
52 सुब्बाको, 52 सुब्बाको त्यो
त्यो चाहिँ अनि लिम्बूहरूले मात्रै राख्छन् होइन एक साल?
लिम्बूकैमा रहन्छन्। तर पूजापाठ त सबै संसारले गर्छ। हिँडाउँदाखेरि बाटोमा दुर्गा थापेर आमामा बोका परेवा काट्ने
आउँदा आउँदै कि जाँदा जाँदै गर्थ्यो।
यहाँ कहाँनिर सलामी दिन्छ है आजकल। ऊ फिदिनबाट आर्मी आएर राष्ट्रिय झन्डा लागेको छ नि त अनि निशानमा।
ए
यहाँ होला, यहाँ हो कि यहाँ है, भोलि पर्सि मौलोको दिन आएर हेर्नु नि, निशान त्यहाँबाट निकाल्ने बेलामा सलामी दिन्छ, बन्दुकसँगै आउँछ।
ल त्यस्तो छ गाइजहरू, यो चाहिँ निशानको इतिहास।
उहिले यो फेरि खम्बुवानले त बुझाएछ नेपाल सरकारलाई, लिम्बुवानको नि बुझाउने कुरामा
त्यही भएर पो उनीहरूको चाहिँ यो निशान नचाउँदैन क्या।
छैन, उनीहरूले बुझाएछ, हाम्रो नबुझाएको। पहिले हामी पनि, म पनि एक दुई ताल परेको छु सभा कछाडमा।
अनि हाम्रो चाहिँ किन नबुझाएको त?
हामीले भन्यौँ यो राजनीति होइन, देवनीति हो। हामीले देवनीति, हामीले चाहिँ पूजापाठ गर्ने हो, हामीले यो राजनीति, यो निशान लिएर राजनीति गर्ने होइन भन्ने कागज पठायौँ त, यो राजनीति होइन देवनीति हो भनेर।
त्यही भएर अझैसम्म छ।
उता निशान यस्तै थियो, अनि पहिले सँगै दिएको हो।
तिनीहरूको पनि यस्तै निशान थियो होला नि। उनीहरूले उतै उनीहरूको क्षेत्रमा नचाउँथे होला।
उतै उनीहरूको क्षेत्रमा।
यो चाहिँ कसरी यहीँ चाहिँ नचाउनु पर्छ भनेर त्यो ठाउँ यो भयो।
यहाँ तल 60 मुरे खेत चाहिँ दिएको, निशानको खेत हो,
ए पछि मान्छेले बेची खाए,
बेची खाए। तर पछिबाट नि, पछि खोजी निकाल्छ पछि।
कसैले खोजी निकाल्यो।
अहिले त्यो बालेनहरूले योहरूले खोज्दैछ नि त, सरकारी जग्गा भन्छ नि, यहाँ 60 मुरे अनि कहाँ 30 मुरे के के भन्छ, म अब सानसीमा थाहा छैन।
हजुर।
त्यो चाहिँ उसलाई उसको स्याहार सम्भार गर्ने, पाल्ने त्यो नगरा निशान अब दसैँमा ओहोरदोहर हुन्छ नि, त्यो पाहुना पाल्ने खेत हो।
हजुर।
तर त्यो थियो पहिले, अहिले त त्यो कहाँ त्यो खेत बेची खाए कहाँ खाए, तर त्यसको अनि कागजपत्र त उहाँ छ नि त राजधानीमा त।
त्यसो भए यो तिमीहरूको निशान, यो तिमीहरूको गरिखाने खेत भनेर दिएको थियो होला पृथ्वीनारायण शाहले।
शाहले दिएको जग्गा पनि जग्गासहित दिएको, त्यो त्यसै आएको होइन नि, उहाँ पुरा लिखित छ उनीहरूकोमा।
कसलाई चाहिँ हस्ताक्षर गरेर हस्तान्तरण गरेको थियो होला त्यो?
कसलाई गर्यो नि हौ, अब यो त हजारौँ वर्ष भइसक्यो। अनि
अनि यो निशान चाहिँ राख्यो, कसरी त्यो खेत चाहिँ फेरि त्यस्तो गरी पठायो त, बेची पठायो?
नापी आएको बेला अब त्यहाँ कहाँ चङ्खो चतुरीहरूले लु यो चाहिँ फल्नाको नाममा गरौँ, लु फल्ना मेरो नाममा भन्ने भयो, नापे बेचे। त्यो गिर्जा त्यहीँ छ,
त्यही तल थर्पुगा छ।
होइन गाडी त त्यहीँ छैन।